लागि छोडिएको थियो होला।
सबैले अलि मेहनत गरौँ है। ल, रन टेस्टमा अब हेरौँ है। ए एउटा क्वेसन बनाऊ। एक दुई तिन दुई पाँच चार नौ दस दस। Okay, in 20 run test, in 20 tests, in 20 test of medical report, in 20 test of medical report shows the following results. Result चाहिँ अब आर आर बनाउनुहोस्, टी टी बनाउनुहोस्, आर टी आर बनाउनुहोस्, तिनवटा टी बनाउनुहोस्, तिनवटा आर लेख्नुहोस्, टी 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 बनाउनुहोस्, आर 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 टी बनाउनुहोस्। त्यसपछि यसलाई के क्वेसन बनाऊ भने अब test using a random test for the above data. यो डेटाको लागि चाहिँ ऱ्यान्डम टेस्ट युज गर्नु भनेर तपाईँलाई क्वेसन सोध्यो। यो क्वेसन सोध्यो भने तपाईँले कसरी सल्भ गर्नुपर्छ भनेर तपाईँले याद गर्नु पर्यो। यहाँ डेटाहरू सबै ऱ्यान्डम छन् साथीहरू है, सबै डेटाहरू ऱ्यान्डम छन्। यो ऱ्यान्डम डेटाबाट तपाईँले ऱ्यान्डम टेस्ट युज गरेर test using random test for the above data भन्छ। यो सिग्निफिकेन्स लेभल पनि दिया हुन्न यसमा। सिग्निफिकेन्स लेभल दियो भनेदेखि यदि चाहिँ एन चाहिँ सानो छ, 10 भन्दा सानो छ भनेदेखि एउटा टेस्ट हुन्छ। 10 भन्दा तपाईँहरूलाई यो थाहा छ कि छैन? तपाईँहरूलाई थाहा छ कि छैन? ऱ्यान्डम टेस्टको बारेमा केही थाहा छ कि छैन बोल्नुहोस्।
सर, भनिदिनु पऱ्यो, थोरै डिभाइड हुन्छ सर।
त्यसो भएदेखि ल एउटा लेखौँ, रन टेस्ट भनेर एउटा सानो यो क्वेसन लेख्नुहोस्, क्वेसनसँगै ल रन टेस्ट भनेर सानो डिफाइन पनि गरौँ। Run is basically defined as the set of identical symbols contain between two Between two different symbols. Or non-symbols. Or non-symbols. यति लेख्दा हुन्छ। जस्तै is patternless भनौँ, it is patternless, pattern PATTERN, patternless data, patternless हुन्छ है। Run test is applied Run test is applied in two cases. In two cases, case 1, if N1 and N2, N1 and N2 are both less or equal to 10. Less, run test is applied in two cases, less or equal to 10, then use table भनेको run table, run table use गर्ने। N1 and N2 are both भनेको N1 10 भन्दा सानो अथवा बराबर भए पनि भयो, N2 सानो अथवा बराबर भए पनि भयो, त्योभन्दा ग्रेटर भयो भनेपछि केस आइआई है। केस आइआईमा के लेख्नुहोस् भने, केस आइआईमा है, केस आइआईमा चाहिँ के लेख्नुहोस् भने use Z table, use Z test if N1 and N2 are both greater than 10, greater than 10 भनेर लेख्नुहोस् है। ल, यो एउटा सानो डिस्क्रिप्सन भइसकेपछि अब हामी प्रब्लममा जान्छौँ। अब तपाईँलाई साइकल खोज्नुपर्ने हुन्छ, यहाँ कतिवटा साइकल छ भनेर हेर्नुपर्ने हुन्छ। यसमा यहाँ हेर्नुहोस्, यो फर्स्ट साइकल हो नि भयो। यहाँ हेर्नुहोस्, यो फर्स्ट साइकल, यसलाई सेकेन्ड साइकल, यो थर्ड साइकल, यो फोर्थ, यो फिफ्थ, हेर्नु है, यो सिक्स्थ, यो सेभेन्थ, यो एट्थ, यो नाइन, यो 10। कसले बुझ्नुभयो यो भन्नु त? 10वटा साइकल कसरी हेर्नु त? आर एक छ।
मैले बुझियो सर।
हजुर?
बुझियो सर, बुझियो।
बुझिन्छ?
हजुर।
यो नअगाडि पढ्नु भएको थियो?
पढाएको थिएँ हल्का सर, धेरै त पढाएको थिएन, हल्का।
हो, ल ठिक छ। कसैले बुझ्नु भयो भने सोध्नुहोस्। त्यो आर र टी जब चेन्ज हुन्छ त्यसलाई एक साइकल भन्ने हो क्या। जब चेन्ज भन्छ, चेन्ज भएपछि त्यसलाई चाहिँ हामी के भन्छौँ? वान साइकल भन्छौँ है। ठिक छ। त्यसो भए अब सहज तरिकाले हामीले यो बुझिसक्यौँ। It is patternless data, यसमा प्याटर्न चाहिँ हुन्न। जस्तै आर पछि टी आउँछ भन्ने ग्यारेन्टी छैन, आर पछि टी आयो, टी आएपछि आर आयो, आर पछि टी आयो, त्यस्तो चाहिँ ग्यारेन्टी छैन। त्यो भएर यसलाई प्याटर्नलेस डेटा भन्छ। Run test, run is basically defined as the set of identical symbols content between two different symbols. दुईटा डिफ्रेन्ट सिम्बलको बिचमा चाहिँ, जस्तै यहाँ हेर्नुहोस्, यो चाहिँ आर र आरको बिचमा टी छ, टी र टीको बिचमा आर छ कि।
यसरी चाहिँ different symbols or non symbols है। यो चाहिँ एउटै सिम्बल पनि हुनसक्छ, सिम्बल नहुन पनि सक्छ, या भनेको डिफ्रेन्ट नहुन पनि सक्छ। नामै ऱ्यान्डम के, त्यस्तो हुनेको सबैभन्दा राम्रो डेफिनेसन चाहिँ यो हुन्छ। This test is belonging to patternless data भनेर लेख्दाखेरि हुन्छ है। तपाईँले नोटमा लेख्दाखेरि this test is belonging to patternless data होइन, त्यो चाहिँ रन टेस्टको चाहिँ डेफिनेसन हुन्छ। अथवा ऱ्यान्डम टेस्ट के भनेको छ है, त्यो सिलेबसमा हेर्नु त ऱ्यान्डम टेस्ट भने होला होइन, के भनेको छ हेर्नु त?
सिलेबसमा ऱ्याङ्क टेस्ट सर।
हजुर,
ऱ्यान्डम टेस्ट नै भनेको छ, टेस्ट अफ ऱ्यान्डमनेस।
ठिकै छ, हो ऱ्यान्डमनेस। त्यसलाई चाहिँ ऱ्यान्डमनेसलाई चाहिँ प्याटर्नलेस डेटा भन्नुहोस्। अनि त्यस पछाडि run test is applied in two cases, दुईटा केसमा हुन्छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो बुझ्नु पर्यो, N1 N2 अथवा दुइटै चाहिँ लेसर इक्वल टु 10 छ भने हामीले then use table भनेको रन टेबल युज गर्छौँ। If use Z table if N1 N2 are both greater than 10 छ, ग्रेटर मात्र लेखेको छु, ग्रेटर देन 10 लेख्नुहोस्। त्यो भयो भने चाहिँ हामी अर्को युज गर्छौँ है। अब तपाईँहरूलाई लेखाउनु पर्ने मेन कुरा यही हो। ओके, होला, यसमा हेरौँ त अब यसको फर्मुलेटिभ हाइपोथेसिस तपाईँले यो लेख्नु भएको छ है। यो कतिवटा छ, आरदेखि टीसम्म कतिवटा छ हेर्नु त, काउन्ट गर्नु त कति छ, कतिवटा डेटा छ?
सबै काउन्ट गर्ने सर, आरआर गर्नु कतिवटा भनेर?
सबै काउन्ट गर्नुहोस्। यसको सोलुसन है अब
20वटा।
हो ल, 20वटा छन्, त्यसलाई दिमागमा राख्नुहोस्, लेख्नुहोस् पनि है, यो जस्तो छ नआत्तिकन लेख्नुहोस्। फर्मुलेसन अफ हाइपोथेसिस बनाऊ। फर्मुलेसन अफ हाइपोथेसिस फर्स्टमा चाहिँ तपाईँको के हुन्छ त, Null hypothesis. Null hypothesis H naught. H नटमा के गर्नुहोस् भने the sequence is random भनेर लेख्नुहोस्, सबैमा एउटै लेख्नुहोस्, यो चाहिँ फरक हुँदैन। ऱ्यान्डम तपाईँको नन प्यारामेट्रिक हो नि त, नन प्यारामेट्रिक भएकोले ऱ्यान्डम भएको हो क्या, एकदम बुझ्ने ल्याङ्ग्वेजमा। अल्टरनेटिभ तपाईँले त्यहाँ लेख्दा पनि हुन्छ, तपाईँलाई इन्टरभ्यूतिर सोध्न पनि सक्छन्। हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसमा के हुन्छ, the sequence is not random. यसले ऱ्यान्डम छ भन्छ, यसले चाहिँ के भन्छ भने the sequence is random भन्छौँ, is not random, चाहिँ ऱ्यान्डम छैन भन्छ। नम्बर टूमा हामी क्यालकुलेसन गर्छौँ। अब अरूमा चाहिँ हामी के गर्थ्यौँ त, क्रिटिकल रिजन गर्थ्यौँ। अब यसमा डाटा चाहिँ मोर देन 10 छैन, हेर्नु त आर कतिवटा छ काउन्ट गर्नु त, अनि टी कतिवटा छ काउन्ट गर्नु त।
10 10वटा।
10 10वटा छ है। अब 10 10वटा छ, इक्वलसम्म भयो। त्यो भएर अब हामी के गर्छौँ भने the number of data नि भनौँ, the number of are, यसलाई एन वानले डिनोट गर्छौँ। आर 10वटा छ, the number of अर्को के छ हाम्रो टी, The number of T कतिवटा छ? N2 10वटै छ। अब त्यसपछि Run cycle
run पनि 10 छन् sir.
R equals to कतिवटा छ साइकल? 1, 2, 3, 4, 5, 10 छ।
10 छन् सर।
यो परेसम्म हेर्नु त, 6, 7, 8, 9, 10, 10 छ। सबै 10 10 भयो। अलिक कस्तो कस्तो भयो। अलि अर्को बनाएर गरौँ ल। पहिला फर्मेटमा एउटा सकौँ ल। अब यो भइसकेपछि अब हामी नम्बर 3मा चाहिँ क्रिटिकल रिजन भन्छौँ। यो चाहिँ हामी टेबल हेरेर भन्छौँ। अब यो तपाईँहरूसँग टेबल छँदैछ, मसँग तल डेटा छँदैछ। अब यो मलाई चाहिएन। ओके, नम्बर 3मा फर क्रिटिकल रिजन, क्रिटिकल रिजनको लागि चाहिँ हामीले के गरौँ भने यसमा हामीलाई केही दिएको छ त डेटा? भनेको यतिवटा अल्फाको भ्यालु केही दिएको छ त? छैन। त्यसो भए अल्फाको भ्यालु हामीलाई केही दिएको छैन भने हामी के गर्न सक्छौँ त? चाहिएला अल्फा? अल्फा चाहिएला कि नचाहिएला?
कुन एउटा सपोज गर्ने, 5%, 1%?
यसमा पर्दैन, यसमा पर्दैन। त्यो नोटमा लेखिहाल्नुहोस् है। अब किनभने सबै कुरा चाहिँ हामीले भनेर पनि साध्य हुन्न, लेख्नु पनि पर्ने हुन्छ। लेख्नुहोस् किन पर्दैन भने यदि स्याम्पल साइज चाहिँ 10 लेस अर इक्वल टु 10 छ भने परेन क्या। तपाईँको 11 भयो भने त यो युज नै गर्न पाइन्न, अर्को युज गर्नु पर्यो। 10सम्मलाई पाइयो, 10सम्म नै नगर्नु भन्छन्, तर जसो तसो गरेको हो यो। क्रिटिकल रिजनमा अब के गर्ने भने युजिङ, सिधै युजिङ रन के भनेको छ त्यो टेबलको नाम हेर्नु त। अघि हामीलाई रन टेबल, ऱ्यान्डमनेस टेबल पनि भन्छ। त्यो टेबलमा जे नाम छ त्यही लेख्दा पनि हुन्छ। Using run table, run table use गर्ने। Okay, for N1 comma N2, N1 comma N2, N1 तपाईँको 10, N2 पनि अहिले कति छ? 10, 10। We get, अब गएर हेर्नु त 10 कमा 10को कति हुने रहेछ त रन टेबलमा गएर हेर्नु त।
6 र 16 हो।
6 र 16 हो। We get 6 comma 6 16 हो। सबैले हेर्नुहोस्। So the critical region is R is less or equals to 6 and R is greater equals to 16। यस्तो हुनु पर्यो। R को भ्यालु चाहिँ 6 भन्दा सानो हुनु पर्यो कि R को भ्यालु चाहिँ ठुलो हुनु पर्यो, 16 भन्दा ठुलो हुनु पर्यो। भनेपछि R को भ्यालु चाहिँ कतिको बिचमा पर्नु पर्यो होला भन्नु त? R को भ्यालु 6 भन्दा सानो भयो भने ठिक छ, अनि R चाहिँ 16 भन्दा ठुलो भयो भने नि यो हुने भयो। यो चाहिँ रिजेक्सन रिजन हो। Okay, the critical region is this. For is the critical region is this for rejection. Rejection भनेपछि आर बिचमा पर्नु पर्यो यस्तो। यो चाहिँ एक्सेप्टेन्स हुने भयो। तपाईँलाई बुझ्ने तरिकाले मैले लेखेँ है। So the critical region is R is less equals to this for rejection भनेको यो चाहिँ एक्सेप्टेन्स हुने भयो। भनेपछि तपाईँको नम्बर 4मा जाउँ। अब तपाईँले अहिले यहाँसम्म त बुझ्नु भएको छ, यो 3को माथि बुझ्नु भएन नि, अब बुझ्नुहुन्छ है, नआत्तिनुहोस्। फोरमा डिसिजन भन्छ। अब यसमा डिसिजन।
सर, एक्सेप्टेन्स कसरी भयो सर किन?
म भन्छु डिसिजन। अब we have R equals to कति छ भन्नु त? यो रन के, रनको साइकल चाहिँ कति छ? 10। मलाई भन्नु त, 10 यसको बिचमा पर्छ कि पर्दैन?
पर्छ सर।
हो, एक्सेप्ट भयो। रिजेक्सन चाहिँ के भन्नु त? आरको भ्यालु 6 भन्दा सानो भयो अथवा बराबर भने रिजेक्सन हुने भयो। यो आरको भ्यालु चाहिँ यहाँ मिस्टेक भयो होला, यसलाई हटाइदिनुहोस्। रिजेक्सन चाहिँ लेसर इक्वल्स टु सम्म अनि आरको भ्यालु चाहिँ 16 भन्दा ग्रेटर भयो भने रिजेक्सन हुने भयो। सिम्पल ल्याङ्ग्वेजमा 6 र 16 आयो भने त्यसको बिचमा पऱ्यो भने एक्सेप्ट हो, त्योभन्दा बाहिर पऱ्यो भने चाहिँ के हो? रिजेक्ट हो। अब बुझ्नुभयो? So 16 lies on 6 to 16 and hence H naught is accepted. Accepted. यो H not accept हो है, एक्सेप्टेड। सिद्धियो तपाईँको सोलुसन। यति हो ऱ्यान्डम टेस्ट। ल ल, एउटा छलफल गरौँ है त सबैले। यति लेख्नुभयो? तपाईँले केही कन्फ्युज छ भने सोध्न पाउनुहुन्छ है। ल, एउटा गर्नुहोस् त। टेल टेल छ, टेल छ, हेड छ, टेल अनि head, head, tail, head, tail। अलिक ठुलो लेखौँ ल, सानो। Tail, tail, head, tail, head, tail, tail, head, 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 tail, tail, tail। कतिवटा टेल भयो? 2, 3, 4, 5, 6, 7, 8 बनाउँ, ठिक छ। यसलाई हेडको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, यहाँ टेल राखौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, ठिक छ ल। अनि हेड 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 भएछ। एउटा 8 बनाऊँ ल, एउटा 8, एउटा 9। ल भन्नुहोस्, N1 कति हुन्छ, N2 कति हुन्छ? N1 जुनलाई माने पनि हुन्छ है, केही फरक पर्दैन। फर्स्टलाई N1 मान्नुहोस् के, जस्तै टी फर्स्टमा छ भने N1 T हुने हो। त्यसपछि एचलाई चाहिँ N2 मान्नुहोस्। तपाईँलाई आइडिया यो पनि है। अब मलाई भन्नुहोस्, अनि रन कति हुन्छ? रन साइकल कति छ ल भन्नु त एकजना साथीले। रन साइकल कति छ? तपाईँ कपीमा यो बनाउनुहोस्, यो एक्जाम्पलै हो है, एक्जाम्पल।
9वटा sir run cycle.
Run cycle 9 भन्नुभयो। हेरौँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, एकदम राइट छ ल। रन साइकल 9। N1 कति छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 रहेछ। N2 चाहिँ 8 बनाए जस्तो लागेको छ। हेर्नु त, एच कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 8 छन्, 8 हो नि। ल, अब मलाई गएर सबै काम गर्नुहोस् त अहिले जसरी सबै साथीहरूले ल गर्नु त। तपाईँले बुझ्नु भयो भने बुझ्नु भएन भन्नुहोस्, होइन भने तपाईँलाई म तपाईँको कपी माग्छु अहिले, म फोटो खिचेर पठाउनु भन्छु। स्ट्याटिस्टिक्सको डेटा सम्बन्धी यो लास्ट क्लास हो साथीहरू।
ल, तपाईँहरू सबैले रिजल्ट दिन्छ त, अनि तपाईँहरूलाई म अर्को एउटा प्रब्लम गराउँछु। अब ग्रेटर देन 10 हुँदाको एउटा प्रब्लम गराउँछु। ल साथीहरू, भयो?
हजुर सर, भयो सर।
ल, के आयो त भन्नु त?
एक्सेप्ट आयो sir, H not is accepted.
H not is accepted भयो। ल, त्यही नै हो। तपाईँको यो मिलाउनु चाहिँ पर्यो। एन वान र यहाँ सुन्नु है, एन वान अथवा एन टू जुनसुकै लेस देन एउटा 10 भयो अथवा बराबर भयो भने यो युज गर्ने। दुइटै लेस हुन नि पायो, तर दुइटै चाहिँ 10सँग सानो अथवा बराबर छैन भने चाहिँ हामीले अर्को डेटा युज गर्छौँ, अर्को फर्मुला युज गर्छौँ। ल, अब अर्को फर्मुला युज गर्नेलाई फर्मुला लेखेर प्रब्लम पनि गरौँ। ल, सबैको सिद्धि यो। सानो नोट लेखौँ अनि अगाडि बढौँ।
सक्यो।
भएको हो। तपाईँले 9 8 हेर्नु पर्यो, 9 चाहिँ भर्टिकल हेर्नु पर्यो, 8 चाहिँ होरिजेन्टल हेर्नु पर्यो। कति आएको थियो? तपाईँले 9 8 हेर्दा कति आएको थियो?
15।
5 र 14 सर।
515 सर।
हजुर?
515।
5 14।
514 हो?
होइन सर, 515 हो, 515।
515 हो। यतापट्टिको 9 हेर्नु पर्यो, यहाँको 9।
ए 514 हो, 514 नै हो सर, ठिक छ सर।
यताको 8 हेर्नु पर्यो।
9 8 514 नै हो सर।
यसरी हेर्नु पर्यो। फर्स्टको लागि फर्स्टको युज गर्नु, सेकेन्डको लागि सेकेन्ड। नामै रेन्डम छ। अब if N1 or N2, N1 and N2 are both greater than 10, लेखेको देखिन्छ माथि? देखिन्छ है। ग्रेटर देन 10 छ भने यो फर्मुला युज गर्ने। अब greater than 10, then use the following formula.
Sir.
भन्नुहोस्।
यसमा जस्तो आरलाई एन वान मान्यो नि हामीले, टीलाई वान वान।
हजुर?
टी र एचमा जसलाई मान्न नि पाइयो नि एन वान एन टू त।
पाइन्छ, तर जेनरली रुल चाहिँ फर्स्टको लागि एन वान, सेकेन्डको लागि N2।
कसो?
First cycle starting भयो नि त, त्यो भएर चाहिँ होइन, त्यसरी बुझ्नु पर्यो। फर्स्टको लागि एन वान भनौँ न, त्यसले चाहिँ सजिलो भयो नि।
धेरै ऱ्यान्डम छ भने धेरै ऱ्यान्डम पनि नगरौँ। ल ठिक छ, ट्रेडिसन त्यो रहेछ है त। त्यसपछि फर्मुला चाहिँ के हुने रहेछ भने एउटा म्यु इक्वल्स टु, यहाँ सुन्नु है, mu equals to 2 N1 N2 N1 plus N2 plus 1 गर्ने म्यु इक्वल्स टु। त्यसपछि अर्को के गर्नुपर्ने, सिग्मा स्क्वायर भन्ने हुन्छ। यो पनि 2 N1 N2 2 N1 N2 minus N1 minus N2 divided by N1 plus N2 of whole square N1 plus N2 minus 1। Formula सम्झाउनुहोस् है, Z equals to R minus mu divide by sigma. अब आर भनेको रन, म्यु भनेको यहाँ देखिहाल्नुहुन्छ, आर बराबर रन, अरू छँदैछन्, खालि एन वान एन टूले सबै प्ले गर्छ यहाँ रोल चाहिँ। ल यही हो, यसैलाई युज गर्ने हो। अब एउटा इक्जाम्पल गरौँ, फर्मुला फेरि हेरौँ है, मिस्टेक भयो भने सबै बिग्रिन्छ। 2 N1 N2 divide by N1 plus N2 plus 1, यो प्लस वान छुट्टै हो, अब त म्याथ पढेको मान्छेलाई मैले भन्नु पऱ्यो नि। अनि 2 N1 N2 2 N1 N2 minus N1 minus N2 अनि N1 plus N2 of whole square N1 point minus 1 अनि R minus mu by sigma, एकदम ठिक छ, सिग्मा स्क्वायर निकाल्ने हो। ओके, यो चाहिँ जेड युज गरियो साथीहरू, जेड टेस्ट हो यो, जेड टेस्ट। जेड टेस्ट भएको टेबल पनि जेड हेरिन्छ, हेर्नु है, टेबल पनि जेड हेरिन्छ अनि टु टेल हेरिन्छ। जेनरली चाहिँ हामी टु टेलको काम गर्छौँ है। जेनरली के हुन्छ, इन जेनरलमा चाहिँ जेनरली टु टेल हुन्छ। ल लेख्नुभयो यति मेटममा, अब क्वेसन लेखौँ। खोइ त्यो साथीहरू फोन गर्नुहुन्थ्यो, क्लासमा चाहिँ आउनुहुन्न रहेछ, फोन मात्र गर्नुहुँदो रहेछ। मलाई फोन गर्ने साथी आउनु भएको छ क्लासमा? साथीहरू फोन गर्ने भन्दा क्लासमा आएर पढ्ने गरौँ, एक्जाम दिने गरौँ, सजिलो हुन्छ। मलाई फोन गरेर केही हुँदैन, मैले क्लास लिने जति लिएको छ लिने पनि लिन्छु, मैले सहयोग गर्ने हो हजुरहरूलाई। ल अब हामी क्वेसन लेखौँ। ल क्वेसन चाहिँ पातै नबनाऊँ, बनाएको क्वेसनले युज गरौँ है त। Okay, the following is an arrangement of boys and girls for their health checkup for 35 students. Data बनाम, boys boys तिनटा boys, girls पाँचवटा बनाम, जी है, यो जी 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 गर्ल्स पाँचवटा छ, फेरि boys boys तिनटा boys छ, गर्ल्स दुईटा छ, boys दुईटा छ, अब गर्ल्स boys छ, गर्ल्स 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 छ, अनि boys boys बनाएको छ, girls girls girls, okay, girls boys girls boys छ, त्यस पछाडि boys नै छ, continue boys girls girls boys boys girls girls boys.
Test data for randomness, data for random sequence, for random, test the data for random sequence at significance level alpha equals to 0.05। यो प्रब्लममा तपाईँले अहिलेको र यसकोमा के डिफ्रेन्ट देख्नुहुन्छ? अहिले तपाईँलाई सिग्निफिकेन्स लेभल दिएको छ, लेभल दिएन भने तपाईँले मान्नुपर्छ। यो सबैभन्दा ठुलो डिफरेन्स यहाँनिर छ। सबै डेटाहरू 10 भन्दा बढी छन्, हो कि भन्नु त? बोइज कति छ त अब?
सर, 34, 34 मात्र छ नि त फेरि।
34 छ भने एउटा थपौँ। बोइज कतिवटा छ भन्नु त? दुई, तिन, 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 छ, दुई, आठ, एक, नौ, 10, 11, 12, 13, 14, 15, 16, एउटा बोइज थपिदिउँ न, 17। ल, एउटा बोइज थपिदिउँ। Formulation of hypothesis, formulation of hypothesis. Number 1, null hypothesis. भन्नु त के हुन्छ null hypothesis? Hypothesis H naught चाहिँ के हुन्छ अनि के होला त एच not? अहिले के लेखेको थियो भन्नु त?
It is random, sir.
हो, the sequence is random. सबैले एउटै हुन्छ क्या। H1, sequence is not random, the sequence is not random. त्यसपछि नम्बर 2, नम्बर टूमा सिग्निफिकेन्स लेभल कति दिएको छ?
0.05.
Level alpha equals to 0.05. Critical region के होला त? क्रिटिकल रिजन जेड कति लिने हो? 0.05 from two tail table, two tail, from two tail Z table, Z table यसरी लेखौँ। कसरी लेख्ने? यसरी ड्यास दिएर लेखौँ। जेड टेबल पछि लेखौँ यस्तो table Z 0.05 equals to कति हुन्छ? 1.96 हो नि। टु टेलको 0.05 1.96 हो साथीहरू। नम्बर 4, कम्प्युटेसन। अब कम्प्युटेसन, क्यालकुलेसन भने पनि भयो। Calculation N1, the number of B, the number of B N1 equals to कति छ भन्नुहोस् त? 17 बनाएको होइन अघि सुरेश? हो नि। अनि N2, N2 18 हुने भयो पर्यो। अघि 34 भनेर मैले 17 बनाएको थिएँ। के अरे, 17 भनेपछि कति हुने भयो? 17 3 20, 8 7 15, 18 हुनु पर्यो। The number of G, G कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17 आएछ त। अनि के गन्या त सुरेश भाइ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। ए 18, बेकारमा गाली गरेर 18 छ नि। N2 the number of के अरे जी। अनि साइकल, रन साइकल कति छ त? Run cycle R equals to 1, 2 cycle, 3 cycle, 4 cycle, 5 cycle, 6, 7, 8, 9, 10, यो 10 है, 11, 12, 13, 14, 15 हो। आर 15 हो। अब मेरो काम सकेँ, अब तपाईँ काम गर्नुहोस्। अब अहिलेको फर्मुलामा राख्नुहोस्, म्यु निकाल्नुहोस्, सिग्मा निकाल्नुहोस्, आर आइहाल्यो, भ्यालु राख्नुहोस्। त्यस पछाडि यो बिचमा थाहा छ नि तपाईँलाई, जेड हेर्ने, जेड टेबल हेर्ने, यो टेबल भ्यालु चाहिँ 1 2 टेल भएकोले बिचमा पऱ्यो भने एक्सेप्ट भयो भनेको चाहिँ यो के हुने भयो त? Lesser equals to Z lesser equals to कति हुने भयो? यता माइनस, यतापट्टि प्लस 1.96। टु टेलमा, वान टेलमा चाहिँ यो लेखिन्न, गर्ने चाहिँ यही गरिन्छ, टु टेलमा गर्ने यही हो। अब तपाईँको आएको जेड लास्टमा तपाईँले फर्मुला युज गर्नुहुन्छ नि त, Z equals to R minus mu divide by sigma गरे होइन अघि फर्मुला? जेड इक्वल्स टु लेख्नु भएको छ कि छैन हेर्नु त, R minus mu by sigma गर्नुभएको नि हो। साथीहरूको यो पढाइले चाहिँ नाम निस्किन्छ है। क्लासमा आएर टक्क भाग्नुपर्छ, खुत्तै नाम आउँछ है तपाईँहरूको। तपाईँले मावि तपाईँले सोचे भन्दा धेरै टाढाको कुरा छ, अलिकति प्रयास गर्नुहोस् साथीहरू। मैले भन्ने यही हो, नाम निस्क्यो भने बधाई दिने हो, नाम निस्केन भने तपाईँको पढाइ पुगेन भन्ने हो। त्यतिखेर हामीले भन्ने त्यही हो। भोलि तपाईँ मभन्दा अगाडि कहीँ पुग्नु भयो र तपाईँको क्लास मैले लिएँ भने नि तपाईँले मलाई भन्ने पनि यही हो। सत्य चाहिँ एउटै हुन्छ के कि कसो दुर्गाजी?
हजुर सर।
सत्य त एउटै हुन्छ नि होइन र? तपाईँहरूको आउने शनिबार च्याप्टर 1 अनि च्याप्टर 8, 9, 10बाट टेस्ट, अनि अर्को हप्ताबाट फुल टेस्ट हुन्छ। च्याप्टर 1 अनि 8, 9, 10 है, एक्जाम दिनुहोस्। ल यसमा केही क्वेसन छ, एनी क्वेरिज? अब निकाल्नु त, तपाईँले सुरु गर्नुभयो, आर निकालिहालेँ, अब म्यु निकाल्नु न, म्युको फर्मुला रहेको राख्नुहोस्, सिग्माको राख्नुहोस्, अनि जेडको भ्यालु त्यो बिचमा पर्छ कि पर्दैन तपाईँलाई मैले भन्नै पर्दैन, पहिलेदेखि गरिरहनु भएको छ। तपाईँहरू सिधै यो भिडियो हेर्न, यो क्लास हेर्न आउनु भएको छ भने चाहिँ पहिला जेड टेस्टदेखिको क्लासहरू हेर्नुहोस् है, नभए अप्ठ्यारो पर्ला। ल तपाईँहरू यसलाई गर्नुहुन्छ नि? सुरेशजी
सर सकिन्छ त।
सक्नुहुन्छ नि?
सकिन्छ सकिन्छ सर।
ल यो तपाईँहरू गर्नुहोस्, आफ्नो तरिकाले पढ्नुहोस्। आज क्लास दियो, अब भोलिको क्लास गत साल सोधेको क्वेसन तपाईँहरू पनि सल्भ गरेर आउनुहोस् एकपटक। तपाईँले एआईमा राख्नुभयो भने सर्लक्कै सल्भ गरेर पठाइदिन्छ, त्यो टेन्सन लिनु पर्दैन। भोलि क्लासमा त्यससँग रिलेटेड केही प्रब्लमहरू पनि डिस्कस गरौँला र न्युमेरिकल पार्ट चाहिँ च्याप्टर 9बाट सकियो भनेर हामी अनाउन्स गरौँ। तर अगाडिको के अरे जोइन्ट प्रोभाबिलिटीको अलिकति थोरै गर्नुपर्छ, तिनीहरूलाई गरौँला। तर अलिकति हामी च्याप्टर 4मा कोरिलेसन रिग्रेसनलाई अलिकति फोकस गरेर त्यो गरौँ। त्यसपछि तपाईँको प्लस टूको कोर्समा लगभग भेक्टरदेखि बाहेक अनि एउटा ऊ छ कोनिक सेक्सन, स्ट्यान्डर्ड फर्म गराउँछु अनि भेक्टर गराउँछु, अनि त्यस पछाडि आएर त्यो लेखाइदिन्छु, अनि तपाईँहरू कोर्स सिद्धिन्छ के।
धेरै छैन है। अब मसँग पढ्नु तपाईँहरूले, अब एक्जाम बढी दिनुपर्छ। अनि 9 10 को चाहिँ अलिक पढ्नुहोस् ल। छुटौँ आजलाई, केही छ भने भन्नुहोस्। यसलाई सक्नुहोस् राम्रोसँग। अनि यस्तै क्वेसन बनाउनु न तपाईँहरू आफै बनाउनु। अहिले मैले अघि बनाएको थिएँ नि दोस्रो पटक हो, त्यसै गरी आफै बनाउनु। यहाँ त सिस्टमेटिक होस् भनेर मैले कपी गरे हो। अब तपाईँले आफै बनाएर ट्राई गर्नु न। जस्तै अब
सर, यसको उत्तर कति आयो सर?
त्यो तर त एक्सेप्ट भएको होला, हेरौँ है त। 2.91 यो आयो। अनि जेड चाहिँ -1.9619 आउने रहेछ, एक्सेप्ट भएको रहेछ। नल हाइपोथिसिस चाहिँ एक्सेप्ट भएको छ, -1.19 आएको छ। 19 र 17 र 18 हो नि? हो।
हजुर सर।
एकदम हो, -1.19 आएको छ है, लेखिराख्नुहोस्। भएन भने मलाई भोलि सच्याइदिनुहोस्, किनभने मैले बुकको लागि गएको छ यो प्रब्लम पनि। बिग्रियो भने भन्नुहोस्। -1.19 लेख्नुहोस् है जेडको भ्यालु। यहाँ जेडको भ्यालु चाहिँ त्यति आउँछ। अनि एक्सेप्ट हुने रहेछ, एक्सेप्ट हुने रहेछ। अब यसरी बनाउनुहोस् के, 35वटा 40वटाको बनाउनु न अथवा 25वटाको बनाउनु, तर 10भन्दा माथि होस्। अनि अर्को पनि टेस्ट गर्नुहोस्। यही हो क्या सिक्ने। सकिहाल्यो अब तपाईँहरूको काम। स्ट्याटिस्टिक्स पनि सकियो है। अब तपाईँहरूलाई कति गाह्रो सजिलो लाग्यो तपाईँहरूको कुरा हो। पढ्नुहोस् है। अब आउने साल त तपाईँहरूलाई कोर्स चेन्ज हुन्छ, थाहा पाउनु भयो होला। नाम निकाल्नुहोस्, यसैबाट फुत्किनुहोस्। ल, केही छ भने भन्नुहोस् न, मैले अफ गरेँ है त ल।
कति भन्नुभयो सर? -1 point
-1 point तपाईँको कति छ भने 19 एक्सेप्ट हुने।
माइनस
माइनस
1.1.96 96 आइदियो त।
होइन, 1.19 नै आहा।
हो।
19 नै हो।
हजुर, 19 थाहा पा।
कहाँ बिगार ल सर।
एक्सेप्ट भयो। ल, मैले त्यसलाई नाम पनि लेखिदिन्छु। अब त्यो उसको मैले नाम लेखेँ, त्यसलाई त्यो अपलोड गरिदिन्छु म। ल, तपाईँहरूको शनिबार एक्जाम थाहा भयो नि? सुन्नु भएको छ नि?
हजुर सर।
हजुर।
मैले एक्जाम दिन्न, मैले भ्याउँदिनँ, मेरो नेट छैन, यो दायाँ बायाँ भन्नु भने तपाईँहरू क्लासमा नआउनुहोस् है अब चाहिँ, सिधा कुरा। किनभने अब चाहिँ पढिएन भने अब नाम निस्किन्न है। अब पढ्यो भने ठिक छ, तपाईँले जति मिहिनेत गर्नु भएको छ अब तपाईँलाई एक्जामले मिहिनेत गराउँछ क्या। मैले मिलाएको छु च्याप्टर 1, 8, 9, 10 एउटा लेभल बन्छ नि त त्यहाँनिर। अनि त्यसपछि 6, अस्ति 6 च्याप्टर हाल्न खोजिरहेको थिएँ, अब अर्को पटक चाहिँ 6, 1, 6, 8, 9, 10 राख्छु क्या, 7 राख्दिनँ। अनि अर्कोबाट चाहिँ टोटल राखिदिन्छु म। साउनको पहिलो हप्ता।
कति भन्नु?
हजुर।
198।
1 8 9 10, 1 8 9 10 लेखिराख्नुहोस्, रिभिजन गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्, भ्याउनुहुन्न। ल छुटो, मैले यो आजको यसलाई फेरि बिर्सिन्छ क्या यो अलिकति काम। क्लासरुम चाहिँ राम्रो बनाऊँ भनेको। ल, रन टेबल भनेर राखियो यसलाई पनि। त्यो राख्यो, जतिखेर आवश्यक पर्छ त्यतिखेर म बनाउँला। तपाईँहरू चाहिँ के गर्नुहोस् भने, तपाईँले एआई चलाउनु आउँछ कि आउँदैन? एआईलाई यसलाई मलाई इमेज बनाइदिएन भनेर यसलाई अपलोड गर्नुभयो भने बनाइदिन्छ। मलाई बनाइहालेँ, अब तपाईँहरूलाई विचार गर्नुहोस्। काई टेस्टको भइहाल्यो, टी टेस्टको, Z test, T test, Z table, one tail, two tail सब भयो त। साइन ऱ्याङ्क टेस्टको पनि भयो। ल ओके, ल।
ल छुटौँ है त सर म्याडम। ल भोलिको त्यसलाई चाहिँ दुर्गा सर।
हजुर सर।
खोइ त तपाईँले मलाई पठाउनु भएन त अनि गत सालको क्वेसनको सोल्युसन।
यो त स्ट्याटिस्टिक्सको?
अँ।
त्यो मैले गरेको छु, म पठाइदिन्छु।
म्यामको नेटमा प्रब्लम रहेछ, भाग्नुभयो। ठिक छ ल।
म पठाइदिन्छु सर भोलि त, आजै या बिहान।